लाखौँ रवि छन्। अब सबैले बुझे, युवाहरूले पढे।
सहकारी अरू सबैले खाएर अरू अरू खाएर उनी थुनिन नपर्ने, हिँड्न नपर्ने, यो प्रमाणै नभएको मान्छेलाई फेरि डुलाइरहने यो के अन्याय देखेर हो।
दर्शक महानुभावहरू, यति बेला हामी जिल्ला अदालत काठमाडौँ अगाडि रहेका छौँ। राजसभाका सभापति रवि लामिछानेको यति बेला भित्र थुन्चेक बहस भइरहेको छ। आम प्रतीक्षाको विषय बनेको छ उहाँको मुद्दाको पाटो के हुन्छ भनेर। र यसै चासोका बिचमा यति बेला दुईजना बुवाहरू हुनुहुन्छ, एकजना 90 वर्षीय र अर्को 87 वर्ष पुग्नुभयो, साक्कै दाइभाइ हुनुहुन्छ। रवि लामिछानेको मुद्दाको पाटो के होला भन्ने चिन्ता बोकेर यहाँसम्म पुग्नु भएको छ। थोरै संक्षिप्त कुराकानी गर्दैछौँ उहाँसँग। बुवा नमस्ते, स्वागत छ यहाँलाई।
आशीर्वाद।
कुन ठाउँबाट आउनुभयो?
यही बगरमहल हो बसे।
ए नजिकै।
योभन्दा पहिले पनि रविका इतिहासहरू छन्। परदेशमा बिचरा परेका महिलाहरूलाई, युवाहरूलाई नेपालमा चाहिँ ल्याए, उद्धार गरे, पश्चिमतिर गएर अस्पताल बनाए। मैले गर्छु भनेर तिनी अघि बढेका हुन्। यसले काम गर्ने भयो। हामी युवा रहन्छ भनेबाट हाम्रो पत्ता साफ हुन्छ भन्ने डरले यसले यो काम गरेका हुन्।
कति वर्ष पुग्नुभयो?
90 वर्ष,
90 वर्ष पुग्नुभयो है।
100मा चाहिने 100 नै चाहिने प्रतिशोध चाहिने हो। यस्तो अन्याय चाहिने देख्न पर्ने रहेछ। अब आफूहरू बुढो भइयो, नभए त बाबुहरू जवान हुनुहुन्छ, बाबुहरूले चाहिने ख्याल गर्ने एउटा।
कति वर्ष पुग्नुभयो?
90 वर्ष।
90 वर्ष पुग्नुभयो है। खास के का लागि आउनुभयो नि? जिल्ला अदालत अगाडि हुनुहुन्छ यति बेला।
यति बेला यहाँ आउँछन् रवि आउँछन् अरे भनेर आज थुन्से बस हुन्छ अरे, जस्तो हुन्छ यो अन्याय साह्रै संसार जतासुकै घुमाएर प्रमाण केही देखिएन भन्छन्।
हो।
त्यस्तो अन्याय कहाँ किन भयो, त्यो आज त्यहाँ के हुन्छ भनेर हामी दुई भाइ भएर आएका हौँ।
ए भनेपछि रवि लामिछानेको चिन्ता छ तपाईँलाई पनि?
होइन, चिन्ता अन्यायको चिन्ता छ, जसलाई अन्याय हुन्छ उसको चिन्ता हुन्छ। अन्यायको चिन्ता हो, रवि लामिछानेले मात्रै चिन्ता हुँदैन, सबैको चिन्ता हुनपर्छ। अन्याय हुन भएन हो, न्याय छ, उसको अन्याय छ भने झेल गए पनि कसैलाई पिर छैन।
भनेपछि रविमाथि अन्याय भयो त यति बेला? अन्याय भएकै हो त?
होइन, अन्याय भयो कि त्यो खोइ अन्याय भएकै देखिन्छ।
के के कुराहरूले चाहिँ त्यस्तो लाग्छ तपाईँलाई, रविमाथि अन्याय भयो भन्ने चाहिँ के कारणले चाहिँ लाग्छ?
होइन, सहकारी अरू सबैले खाएर अरू अरू खाएर उनी थुनिन नपर्ने, हिँड्न नपर्ने, यो प्रमाणै नभएको मान्छेलाई फेरि डुलाइरहने यो के अन्याय देखेर हो।
ए भनेपछि जसरी अब के अरे पोखराबाट चाहिँ धरौटीमा रिहा हुनुभएको छ होइन, अब काठमाडौँसँगै अन्य ठाउँहरूमा पनि मुद्दा रहेको छ, उहाँ विरुद्ध मुद्दा दायर भएको अवस्था छ। के होला त बुवा, अब के गर्न खोजिरहेको छ सरकारले?
मुद्दा त अब जति लाए पनि भयो के अरे, अब मुद्दा लिन्छन् कि लेख्ने लाए जति लाए पनि भयो, प्रमाण हुन पऱ्यो, मान्छेसँग न्याय हुन पऱ्यो, अदालतमा न्याय हुन पऱ्यो। अवश्य न्याय मरो भनेर हो, न्याय मर्न भएन।
निर्दोष व्यक्तिहरू फस्नु भएन, दोषीहरू चाहिँ उम्किनु भएन भन्ने हो।
भएन। दोषी घरै बस्ने, निर्दोषी अथवा थोरै दोषी भए पनि यतिका हुन नपर्ने रोक्दै भएर दोषी
जस्तो उहाँ आफै लगायत राजसभाका अन्य नेता कार्यकर्ताहरू, उहाँका शुभचिन्तकहरूले चाहिँ राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरियो, मुद्दाहरू दायर गरियो भन्दै आउनु भएको छ। तपाईँलाई चाहिँ के लाग्छ, प्रतिशोध नै हो त?
त्यो प्रतिशोध हामीलाई पनि त्यही लागेको छ, त्यही लागेको छ, सबै संसारले त्यही लागेको छ, त्यही भनेका छन्। अब अरू के भन्नु र? ल
समाचारहरू हेरिराख्नुहुन्छ, यो विषयवस्तु थाहा पाइराख्नु भएको छ।
हेरिरहेको हेरिराखेका छौँ, संसारले हेरिराखेका छन्, भुटु मानिराखेका छन्, अन्याय हो भनेर।
जस्तो अब पुराना राजनैतिक दलहरूबाट पार लागेन भनेर नयाँ शक्तिका रूपमा रासोपा उदायो होइन, त्यसका सभापति चाहिँ सहकारी ठगीको आरोपमा यति बेला पक्राउ परेका छन्, मुद्दाको सामना गरिरहेको अवस्था छ होइन। रविलाई चाहिँ कुन रूपमा चिन्नुहुन्छ?
होइन, है गरेको त्यहाँ त प्रमाण जतासुकै देखेर भन्नु पऱ्यो, उत्तिखेरै कोच्न पर्थ्यो र आसाम यो डुलाउनु पर्ने कारण त थिएन।
प्रमाण छैन रवि लामिछानेको भए।
यति खै प्रमाण देखिएन, हामी त के जानौँ खै देखिएन।
अब जस्तो तपाईँ त उमेर पनि धेरै भइसक्यो होइन, तपाईँले पञ्चायत भोग्नुभयो, राजतन्त्र भोग्नुभयो, अहिले गणतन्त्रमा हुनुहुन्छ। नेताहरू चाहिँ यिनै छन् क्या फेरि, यिनीहरूबाट पार
यस्तो त अलि हामीले पनि बेहोरेनौँ, यस्तो अन्याय त बेहोरेनौँ,
यस्तो अन्याय देख्नु भएको छैन।
यस्तो अन्याय त हामीले अघि देखेनौँ।
तर मुद्दा त पर्दै राजतन्त्र पनि आए, त्यो आए, माओवादी आए है, आए, तर यस्तो त कुनै देखियो थिएन।
रविलाई चाहिँ कुन रूपमा चिन्नुहुन्छ होइन? तपाईँले अब जस्तो केही फरक गर्छु भनेर आउनु भएको छ, धेरैको आशाको केन्द्र बनेर राजनीतिमा होमिनु भएको व्यक्ति हो उहाँ चाहिँ होइन? रवि लामिछानेबाट परिवर्तन सम्भव छ त?
होइन भएको हो। जहाँ मदन भण्डारी भन्न पऱ्यो गर्छु भनेर आएको थियो, उसलाई सिद्ध्याए, त्यही सिद्ध्याउने बाटो हो यो, अरू केही पनि होइन। म त्यति भने अब
के भन्नुहुन्छ रविलाई चाहिँ? के रहन्छ तपाईँको सुझाव, शुभकामना, आशीर्वाद चाहिँ?
आशीर्वाद दिन्छु। अब यहाँ होस्, अब जित होस्, यहाँ निक्लोस्, त्यति हो।
अर्को बुवा नि हुनुहुन्छ, 87 वर्षको साक्कै दाइ भाइ चाहिँ आउनु भएको छ, उहाँसँग नि थोरै कुरा गर्छौँ। बुवा नमस्ते, स्वागत छ।
आशीर्वाद, धन्यवाद।
अब यति बेला रवि लामिछानेको मुद्दाको थुन्चेक बहस भइरहेको छ, तपाईँहरू चाहिँ अदालत बाहिर आउनु भएको छ।
के हुन्छ के चाहिने यहाँ आज यहाँबाट भन्ने चाहिने चासो भएर चाहिने आएका हौँ। जे भए पनि अब यस्ता यहाँभन्दा कैयौँ काण्ड गरेका थपक्क चाकल माडे बसेका छन्। हामीले ल्याएका प्रजातन्त्र हामीले जीवनभरि हामीले खानुपर्छ, हामी बस्नुपर्छ, अर्को कोही कुर्सी आउन हुन्न, हामी मात्रै हुनुपर्छ। अरू अरू अन्त अन्त राष्ट्रमा त 5 वर्ष 7 वर्षमा बदलिन्छन्। राम्रो चाहिने काम गरेर रहेछन् 2-4 अवधि अरू हुन्छन्, नभए चाहिँ बदलिन्छन्। यहाँ त यिनी मात्रै बस्ने, कोही नयाँ आउन थालेर माथि जान थाल्यो भने बाटो सफा गर्नलाई चाहिने तिनीहरूलाई पन्छाउने, अब चाहिने तिनीहरूलाई हरेक किसिमको गरेर चाहिने गुड्काउने जस्तो मदन भण्डारीलाई जस्तो गराउनु खोज्ने। अब त्यस्तो फेरि पनि यहाँ पनि पाइलो चाहिँ ल्याउकै भन्ने चाहिने सबै जनतालाई चाहिने यो भास भएको हुनाले चिन्ता हो, निक्लुन् भन्ने हामीले आशीर्वाद दिन चाहिने आएका पनि शुभकामना छ। अब हामी त बुढा भइयो, के भन्न सक्छ बस्छ।
जस्तो उहाँ त के नयाँ गर्छु, अरूभन्दा फरक गर्छु भनेर आउनु भएको हो नि त, पार्टीको जन्म त्यही हिसाबले भएको होइन।
हो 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 नि, योभन्दा पहिले पनि रविका इतिहासहरू छन्। परदेशमा बिचरा परेका महिलाहरूलाई, युवाहरूलाई नेपालमा चाहिँ ल्याए, उद्धार गरे, पश्चिमतिर गएर अस्पताल बनाए। मैले गर्छु भनेर तिनी अघि बढेका हुन्। यसले काम गर्ने भयो, हामी युवा रहन्छ भनेबाट हाम्रो पत्ता साफ हुन्छ भन्ने डरले यसले यो काम गरेका हुन्। अब फेरि अर्को कुरो के छ भने योभन्दा ठुला काण्ड गरेका मान्छे थपक्क चाकलमाडो बसेका छन्, उनलाई केही हुन्न, बसेका छन्।
सरकारमै मन्त्री भएर बसेका छन् अहिले, हेर्नुहोस् त।
अब यसलाई चाहिँ घुमाएको घुमाइ छन्। यो साह्रै सरासर अन्याय। कोही 100% भन्छन् नि, हामी त 100 भन्ने कति हो जानिन्न, 100मा चाहिने 100 नै चाहिने प्रतिशोध चाहिने हो। यस्तो अन्याय चाहिँ देख्न पर्ने रहेछ। अब आफूहरू बुढो भइयो, नभए त बाबुहरू जवान हुनुहुन्छ, बाबुहरूले चाहिने ख्याल गर्ने। एउटा यहाँ लाखौँ रवि छन्, अब सबैले बुझे, यो बाबुले पढे, अब त यिनी रवि चाहिन भने अरू रवि यहाँ जन्मिया छन्, तर यसरी सफा हुन्न, तिनीहरूको बुद्धि सुध्रोस्। पहिलाका नेताहरूको, हाम्रा प्रचण्ड, केपी सर, केपी ओली, त्यहाँबाट अर्को के अरे शेरबहादुर देउपा, यिनीहरूको बुद्धि सुध्रोस्।
शेरबहादुर देउवा।
हस्तान्तरण गरेर बस्न पर्ने ठाउँमा तिमीहरूले राम्रो गर्छौ भने गर बाबु भन्न पर्ने ठाउँमा
ए अब युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने हो त?
आफैले चाहिने सिँयारी खेलेर न काम गर्ने न चाहिने बाटो छोडिदिने, यस्तो चाहिने अन्याय भएको छ।
जस्तो रवि लामिछानेमाथि आरोपहरू लागेका छन् सहकारी ठगेका होइन, अब छानबिन त गर्नु पाउनु पर्ने होला नि सरकारले।
अब यो यस्तो छ, छानबिन गरिसके सूर्य थापाले पनि गरे होइन, त्यहाँबाट आएको छैन भने एउटा संस्थामा बसेर उनले चाहिने जो गरे नि त्यो काटे, त्यो चाहिँ दिन पर्नेलाई दिएको थियो कि नदिन पर्नेलाई दिएको थियो कि त्यो हेरेर पो बल्ल चाहिने न्याय निसाफ गर्नुपर्छ के अरे होइन। एउटा जागिरमा बसे जहाँ चाहिँ देवी राईले दिन भनेको थियो त्यहाँ दियो होला, कोही अनैतिक त्यहाँ भएको भने असुल गर्न सक्छन्, त्यो भिन्नै कुरा हो होइन। अब त्यत्तिकै चाहिने प्रमाण नभएको त चाहिने ठाउँ ठाउँमा डुलाउनु, अब चाहिने अब शासन बढी गर्नु, बढी चाहिने तिनलाई परेसानी गर्नु, यो चाहिँ सरासर वार्ता हो। अब पापको डर नभएकाले यस्तो गर्छन्, मर्नु त उनी पनि हो नि। आज यहाँ प्रधानमन्त्री छु भनेर भोलि यो दिए गएपछि त प्रधानमन्त्री उहाँ हुन त पाउन्नन्। धर्म त तिनलाई पनि चाहिने हो नि, तर तिनले धर्म सोचुन्, उनको बुद्धि सुध्रोस्, भन्न चाहन्छु। यिनी प्रधानमन्त्री नेताहरूलाई भन्न चाहन्छु।
भनेपछि रवि लामिछाने लगायतका युवाहरूको उदय जसरी भएको छ तिनीहरूसँग चाहिँ पुराना राजनीतिक दलका नेताहरू चाहिँ डराएका छन् भन्ने तपाईँको निष्कर्ष, त्यो बुझाइ तपाईँको पनि।
हो, बिल्कुलै बिल्कुलै हो। यिनी चाहिने रहँदासम्म हामी काम केही गरेका छैनन्, गर्छौँ भन्ने मान्छे अरू निक्लिएछन् भनेपछि त हाम्रो पत्ता साफ हुन्छ भनेर यसरी पछि परिया।